नयाँ सरकार बनेपछि यो सरकारको स्पिड चाहिँ मैले माने, अत्यन्तै ऱ्यापिड स्पिडमा काम गरिरहेको छ र छानी छानी पक्रिँदैछ है। अहिले फेरि दिपक खड्कालाई पक्राउ गरिएको छ र यिनलाई पक्राउ गरेर अनुसन्धान गरिनेछ। सम्पत्ति शुद्धिकरणमा यिनी पक्राउ परेका छन्। अब यिनको के छ भन्नुहुन्छ भने काण्ड चाहिँ जेनजी प्रोटेस्टमा छातीमा गोली हानिरहेको छ प्रहरीले होइन, ती भाइ बहिनीहरू सडकमा लडिरहेका छन्, उनको घरबाट पैसा उडिरहेको थियो क्या माथि माथि आकाशमा। त्यस पैसा कहाँबाट आएछ? आकाशमा उड्ने गरेको पैसा राखेको मान्छे यिनलाई पक्राउ गरेर यो सरकारले अनुसन्धान थालेको छ। अब पूर्व गृहमन्त्री, पूर्व प्रधानमन्त्री जस्ता मान्छेहरूलाई पक्राउ गरिरहेको छ, भिभिआइपीहरूलाई पक्रिने छानबिन गर्ने काम भइराखेको छ। अनि यसलाई प्रतिशोधको राजनीति पनि भनिरहेको छ। प्रतिशोध साध्यो सरकारले पनि भनेको छ। प्रतिशोध होइन, सरकारले दोषीहरूलाई उन्मुक्ति दिने कार्य हिजोको सरकारले गरेको छ, यो सरकारले गर्नु हुँदैन। निर्मम भएर सरकारले कार्य गर्नुपर्छ र गरी पनि राखेको छ र जनताले आशा भरोसा यो सरकारलाई गरेको छ। त्यो आशा भरोसालाई यो सरकारले मर्न दिने छैन र सरकारले काम गरिरहेको छ। र जुन खालको स्पिडमा अन्य पनि धेरै निर्णयहरू भइरहेको छ, काम हुन्छ, यो स्पिड देख्दै गर्दाखेरि पक्कै पनि काम यही स्पिडमा बढ्यो भनेदेखि चाहिँ यही स्पिडमा काम गऱ्यो भने पक्कै पनि जनता खुसी हुन्छन्। यदि यो स्टन्टमा मात्रै सीमित भयो भने चाहिँ गाह्रो हुन्छ फेरि, होइन, गाह्रो हुन्छ। त्यही भएर अहिले स्पिड पनि ओभर स्पिड भयो भने फेरि दुर्घटना पनि हुनसक्छ र त्यो स्पिड ठिक छ, तर ओभर स्पिड भएर जानु चाहिँ भएन। यो सरकार अब कसरी काम गर्छ हेर्दै अब 100 दिन त पर्खिनै पर्यो। त्यतिन्जेलसम्मलाई अहिलेको स्थितिमा भने सरकारको स्पिड ऱ्यापिड स्पिडमा छ। सरकारलाई एकदमै शुभकामना छ। यो सरकारको काम चाहिँ जनताले अपेक्षा गरे भन्दा पनि दोब्बर रूपमा सफल कार्यकाल रहोस्। शुभकामना।